बालेन्द्र शाहको अनुहार हेर्नका लागि होइन भनेर मैले पटक पटक भन्ने गरेको छु। यो उहाँहरूसँग भएको इमान्दारिता, उहाँहरूसँग भएको क्षमता, उहाँहरूसँग भएको दूरदर्शिताको कारणले नेपाली जनताले गरेको यो माया र विश्वास हो। त्यसकारणले म तपाईँहरूसँग अन्तिममा 9 नम्बर क्षेत्रका हरेक घरमा बसोबास गर्नुहुने मतदाताज्यूहरू, तपाईँहरू जुनसुकै पार्टीमा आस्था राख्नुभएको किन नहोस्, मलाई थाहा छ यही मत परिणामले स्पष्ट पारिदिएको छ कि तपाईँहरूको मनमा के रहेछ, तपाईँहरूको हातमा के रहेछ, तपाईँको मुखमा के रहेछ, स्पष्ट पारिदिएको छ यही मतगणनाले। त्यसकारणले तपाईँहरूले त्यो मन र मस्तिष्कमा राख्नुभएको इमान्दारितालाई अक्षरशः पालना गरेर तपाईँहरूले बाहिरबाट मात्र होइन, मनबाट भित्रबाट रास्वपालाई, घन्टी चुनाव चिन्हलाई र मोती पिलरियालाई गर्नुभएको यथार्थ मायालाई कहीँ कतै चुक्न नदिकन 9 नम्बरको मतदाताले हामीलाई न्याय गर्यो भन्ने किसिमबाट तपाईँहरूलाई अन्याय नहुने किसिमबाट काम गर्नेछु। मेरो प्रतिबद्धता यही नै हो। 9 नम्बरको न्याय हुनेछ, यो देशको न्याय हुनेछ, नेपाली जनताले जित्नेछन्, यो देशमा 5 वर्षको स्थायी सरकार बन्नेछ र यो देशले सुशासन कायम गर्नेतिर लाग्छ र भ्रष्टाचार अन्त्य हुनेतिर लाग्नेछ। हामी सबैको जित हो, 9 नम्बर क्षेत्रको जित हो। धन्यवाद, नमस्कार, जय जानकी। सबैजनाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज कसो गरिन्छ, उसलाई बोलाउने गराउने हाल्नु त पऱ्यो नि। म के काटेर वाट्सएपमा हालिदिन्छु अनि त्यो गर्नु। अहिले न्युज ब्याङ्क पनि आएछ, न्युज ब्याङ्कबाट पनि जानु। मैले त सबै लिएकै छु। केही छैन, म पनि त्यो अगाडि अब त्यसले घरबाट के हाल्छ, त्यो अफिसमा ल्याउनु पर्छ। कोटेसन गर्नु, त्यहाँबाट जाँदाखेरि अफिसमा लिएर जानु पर्छ। गराउनु अफिस जानुपर्छ।
सबै पठाउँछ त्यो त। होइन, लिनु त मैले पनि ल्याएको छु, मैले नल्याएको होइन, मैले ल्याएको छु, तर अब हाल्ने मान्छे चाहियो नि।
ओइ रबिन,
ए लड्डु।
भगवान्ले नै नजरबन्दी गरिदियो क्या, मेरो चिन्ह लिएर बोक्यो भनेर होला है। साथीहरूलाई मेरो चिन्ह नि घन्टी त देवीको चिन्ह हो, हाम्रो चिन्ह हो।
बाइक लिएर आएको।
भक्तराष्ट्र
सक्यो अब के, अब के त्यही त जाउँ त कुरा।
भाइ साहब घन्टी यत्रो सुनिदिनु भएको छ हामीलाई त।
अलिअलि देखाइदिउ सक्ने हात
दुइटा दिएँ
बोल्यो
रवि दाई पनि त्यो खुट्टा पुगेको है, मैले त्यो देख्थेँ क्या।
हातमै छ हेर्नु।
आएको जस्तै गरेर देश बनाउनु पऱ्यो।
बनाइ नै हाल्नुहुन्छ र हामी पनि यसमा साथ सपोर्ट छँदै आफ्नो साइडबाट हामीले पनि राम्रो गर्नु पर्यो नि त।
चितवन 2 र झापा 5बाट बालेन्द्र शाह, रवि लामिछाने जित्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई बधाई, एकदम बधाई। अब जितेर त आउनु भएको छ, अब कसरी के गरी चाहिँ अब जनता फेरि चुप लाएर बस्नुहुन्न। यति धेरै विश्वास गरेर यति धेरै ठुलो मत दिनुभएको छ, अब एकदम तुरुन्त एकदम रिजल्ट देख्ने काम गरिहाल्नुपर्छ। जनताको मनमा चाहिँ ओहो ल है यिनीहरूले गर्ने भए भनेर अलिकति आशा चाहिँ हामीले उहाँहरूले जगाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको उभार हेर्दाखेरि 2/3 आउँछ,
आउनुपर्ने हो, अब पनि नआए त कहिले आउने, यस्तो सुनामी आएको बेलामा पनि।
अन्त्यमा सम्पूर्ण मतदाताहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ हामी नेपाली जनता सबैले एउटा नाम ट्याग राखेको थियो भेडा भनेर होइन, भेडो भेडा कुरा बुझ्दैनन्, पैसा खान्छन् भनेर दुनियाँ हामीलाई त ट्याग लगाइदिएको छ नि होइन, मासु भात खान्छन् भनेर होइन।
मासु भात खान्छ।
पहिलो पटक हामी नेपाली जनताको बुद्धि आएको छ के, हामी जनता एक भयौँ भने चाहिँ दुई चारजना झोलेले दुई चारजना भरौटेले नगन्दैमा भोट नदिँदैमा के पनि हुने होइन रहेछ। नेपाली जनता उर्ल्यो भने चाहिँ यसरी उर्लिँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै यो मतले चाहिँ देखाइदिएको छ। त्यसले गर्दाखेरि अब आउनुहोस्, राम्रो काम गर्नुहोस्, हामीले साथ समर्थन गऱ्यौँ, यहाँलाई ठाउँमा लिएर आयौँ, अब यहाँहरू ठाउँमा आउनु भएको छ, देश बनाउनुहोस्, देश बनाएर देखाइदिनुहोस् है। हस्, धन्यवाद।
आज कार्यक्रम त्यस्तो हुँदैन। हेलो, नमस्ते।
ल यहाँलाई धेरै धेरै बधाई छ।
दिदीलाई नै लड्डु खुवाउनु त एउटा।
हाम्रो मान्यज्यू
कहाँको त्यो राष्ट्र केटो।